अनिल शाह सुरु गर्दाखेरि म असिस्टेन्ट थिएँ, मेरो तलब 3500 रुपियाँको थियो। अनि तेरो त छोरा भयो होला नि। अनि मैले हेरेर होइन हजुर मेरो त छोरी भयो भने कति खुसी भएर छोरी भयो भनेर, ए छोरी भनेर मुखै बिगारिकन के मलाई मेरो नेपाल सिङ्गापुर र स्विजरल्यान्ड होइन, जति सक्यो राम्रो नेपाल जस्तै चाहिएको छ र मेरो छोरी छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी जस्तै चाहिएको छ। मेरो मुवा नेपालको पहिला महिला राजदूत भइबक्स्यो, and that also to India. आज मान्छेले भन्छ नि अनिल शाह यस्तो अनिल शाह भन्छ, म भन्छु मेरो मुवाको छाया मात्रै म हुनु सकेँ भने पनि म मेरो जिन्दगीमा धेरै गरेँ भने भन्न ठान्छु। Please make sure that both of you have qualities that are different. त्यो सिमिलर सिमिलर क्वालिटिज मात्रै भएर हुँदैन कि you have to have different qualities.
Exactly, म यही कुरा भन्छु। हजुर, quality, so
You have to have different qualities because one will be doing certain things very well, the other one will be doing certain things very well, and together you will be doing everything very well.
everything very well
So that is my tip for the day भनौँ न।
है।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
Hello everyone, you're watching Frontline Nepal and yes, this is me Anila Ghimire. र यस आजबाट यहाँहरूले मलाई नरेन्द्र दाईलाई मात्रै देख्ने होइन, यहाँले मलाई पनि देख्नुहुनेछ है। सो यस आज हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम, गुड लुकिङ होइन, एकदमै ड्यासिङ र एकदमै हार्डवर्किङ र उहाँ आफ्नो फिल्डमा एकदमै सक्सेसफुल पनि हुनुहुन्छ। And yes, he is none other than Anil Keshari Shah हुनुहुन्छ। उहाँ नाबिल ब्याङ्कको CEO पनि हुनुहुन्छ। सो आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अनिलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्ते। यहाँ आजकल केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त जहिले पनि काममै भइन्छ होइन, but I believe in work life balance भनेर पनि काम त गर्नुपर्छ, एकदम काम गर्नुपर्छ कामको समयमा, तर कामले मात्रै आफूलाई डिफाइन गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
कामसँगै सँगै आफ्नो परिवारको लागि, आफ्नो प्यासनको लागि, आफ्नो इष्टमित्रको लागि पनि अलिकति समय निकाल्नुपर्छ। तर अहिले त अब फिस्कल इयर एन्ड हुन लागेको छ, यो आर्थिक वर्षको अन्तिम आउँदाखेरि चाहिँ, so it's a very busy time for bankers, so very very busy with work right now.
busy time, right. So I'm so happy होइन, यहाँले यस्तो बिजी समयमा पनि यहाँ टाइम दिइदिनु भयो होइन। सो म चाहिँ तपाईँको लुक्स देखेर चाहिँ एकदमै एडमायर गर्छु क्या, लुक्स, पर्सनालिटी होइन। अनि मेरो साथीहरूले पनि आज अनिल शाहसँग भेट्न जाँदैछु भन्दाखेरि चाहिँ they are just धेरै म्यासेज आइरहेको थियो कि मलाई। उनी मेरो साथीहरूले, क्लासमेट्सहरूले, उहाँ चाहिँ सबैभन्दा बेसी क्वेसनहरू चाहिँ यस्तो आयो कि अब उहाँले कसरी यस्तो बिजी सेड्युलमा पनि आफूलाई यस्तो फिट अनि जहिले कोटमा देखिनुहुन्छ, उहाँको सुटमा देखिनुहुन्छ होइन, एकदमै फिट एन्ड फाइन, कसरी म्यानेज गर्नुहुन्छ क्या? धेरैजनाको क्वेसन यो चाहिँ, youngster mainly.
I think समय भनेको नि सबैजनाको दिनमा 24 घन्टा हुन्छ।
हजुर हजुर
अब यो 24 घन्टा केमा यहाँले लगानी गर्नुहुन्छ त्यो आफूमा निर्भर गर्छ होइन।
हजुर
कतिजनाले भनेको सुन्छु मलाई चाहिँ जिम जानु मन लाग्छ तर टाइमै छैन भनेर, होइन टाइम छ तर उहाँलाई त्यो जिम जानुभन्दा अरू काम गर्नु मन लाग्छ, त्यही भएर समय उहाँहरूले त्यहाँ इन्भेस्ट गरिराख्नु भएको छ। म चाहिँ हरेक बिहान उठ्छु, बिहान उठिसकेपछि पूजा अलिकति गर्छु, त्यसपछि ब्रेकफास्ट खाएर जिम जान्छु।
हजुर
I try to go 5 to 6 times a week to the gym.
हजुर
Not for long, usually 7:45देखि 9 बजे 9:15सम्म चाहिँ म जिममा हुन्छु। जिममा फेरि हेभी वेट्सहरू गर्ने होइन, कार्डियो गर्ने, लाइट वेट्स, एब्सको अलिकति एक्सर्साइज गर्ने। तर मेन चिज चाहिँ म त्यहाँ जिममा गएको धेरै वर्ष भइसकेको छ होइन, मान्छेहरू आउँछन् एकदम गर्छन् होइन, अनि भन्छ अनिलजी त्यति गरेर पुग्छ र अलिक गर्नु पऱ्यो भनेर, अनि 4 महिनामा हराउँछन् फेरि होइन।
हजुर, 2-3 दिनको मात्रै। हजुर
I been doing this for I don't know 15-20 years होला, the same sort of routine every time. अब समर आयो कहिले काहीँ स्विम गर्छु।
हजुर
निरन्तरता दिनुपर्छ कि एक्सर्साइजमा होस् या जिन्दगीको कुनै काममा पनि निरन्तरता दिनुपर्छ। हामी चाहिँ क्षणिक छौँ, एकदम क्षणिक गर्दाखेरि चाहिँ एकदम साथ कोही योगा भन्छ, योगा गरे गरे हुन्छ होइन, मेडिटेसन भन्छ, अनि त्यसपछि 3 महिनापछि फेरि गायब। त्यो गरेर केही फाइदा हुँदैन जस्तो लाग्छ मलाई, झन् हानि होला जस्तो लाग्छ। So the reason is one, I exercise. Second, I am very careful of what I eat होइन। मलाई एकदम दाल, भुजा, खसीको मासु, गोलभेडाको अचार, तामा आलु खानु एकदम मन लाग्छ, तर म खाँदिनँ हप्ताको एकचोटि।
यहाँ हप्तामा एक दिन मात्रै खान्छु भन्नुहोस् न फेरि।
Yes, exactly, only once a week. So I look forward to Saturday afternoons when I can sit घाममा बसेर थालमा हातले बजाउन सकिन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
कतिको स्याटरडे कहिले आओस् जस्तो लाग्दैन जस्तो दाल भात मिस भएर कहिले काहीँ त्यस्तो हुन्छ बिचमै।
ओ एकदम लाग्छ नि, दाल भात पनि मिस हुन्छ, मेरो छोरीसँग समय बिताउने त्यो पनि मिस हुन्छ। त्यही भएर शनिबार I really look forward to Saturdays. त्यही भएर exercise, you must exercise, you must eat right, and I don't smoke, I don't drink. You must take care of yourself के। Then if you take care of yourself, your health will take care of you. यो स्वस्थ हुनु भनेको यस्तो चिज रहेछ। स्वस्थ भएको बेलामा स्वास्थ्यको विचार धेरै कम मान्छेले गर्छ। मेरो काम छ, यहाँ दौडिनुपर्छ, यो मिटिङ छ, यो गर्नुपर्छ, यहाँ पैसा बनाउनुपर्छ, यो गर्नुपर्छ, सिनेमा हेर्न जानुपर्छ भन्छ। तर जब अस्वस्थ भइन्छ, बिरामी भइन्छ, त्यो बेलामा अरू केही चिजको चिन्ता हुँदैन। म स्वस्थ कसरी हुने, ओहो मेरो टाउको दुख्यो, ज्वरो आयो, expensive hospital bed, medicines, doctors, त्यहाँ किन पुग्नु?
त्यही त, they are going to buy expensive bed होइन, at last hospital bed, definitely.
Prevention is better than cure भन्छ नि। So I believe in that and so I take care of myself and I think it shows on me as well.
अनि यहाँले चाहिँ त्यो अलरेडी जहिले बिहान उठ्ने बित्तिकै चाहिँ एकदम कहिले पनि फेल नगरिकन होइन, कहिले पनि नटुटाइकन गर्ने एउटा कुनै त्यस्तो कार्य?
Puja, I do puja.
Puja है,
I am a religious person.
Religious person.
अनि तर म यो भन्दिनँ कि भगवान्को पूजा गरेर मात्रै मान्छे सफल हुन्छ भनेर भन्दिनँ। पसिना बगाउनै पर्छ, बुद्धि चलाउनै पर्छ, तर त्यो गर्दा गर्दै पनि भगवान् आफ्नोसँग छ भनेदेखि त्यसले हानि केही गर्दैन, फाइदै गर्छ होला जस्तो लाग्छ। That's why
आस्थाले या एउटा डिसिप्लिन मेन्टेन गर्नलाई कसरी धर्मलाई कसरी लिनुहुन्छ?
I think दुइटैलाई होला है। त्यो एउटा भन्छ नि, मेरो चाहिँ दिनको सुरुवात कसरी हुन्छ भन्दा पूजा भने, पूजा भएपछि अब दिन सुरु भयो भने मेरो दिमाग, मेरो आत्मा सबैलाई थाहा हुन्छ।
हजुर, एउटा पोजिटिभ भाइब बिहानै होइन।
Exactly, and positive, and it's very very important. I believe in that positive energy. त्यही भएर मान्छेहरूसँग म सङ्गत गर्दाखेरि पनि I try to stick around positive people. Even negative पिपलसँग stick around गऱ्यो भने त्यो नेगेटिभिटी आफूमा आउँछ, त्यो कन्टामिनेसन हुन्छ आफूलाई पनि, अनि आफू पनि नेगेटिभ हुन्छ। And you may have found I'm a very positive person. जे जसो भने पनि I try to find some positivity in it.
yes,
त्यो क्लाउडमा जहिले पनि I look for the silver lining. So I'm a positive person. So पूजा गर्दाखेरि चाहिँ I find that positive energy to start every day. पूजा गरेर मात्रै मेरो दिन राम्रो हुन्छ भन्ने होइन, कति दिन नराम्रो पनि हुन्छ। तर नराम्रो हुँदाखेरि पनि म जहिले पनि भन्छु, म अमेरिकामा भएको भएदेखि म कुनै साइकाट्रिस्टको सबभन्दा राम्रो कस्टमर हुन्थेँ होला, तर म नेपालमा छु, त्यही भएर म भगवान्को सबभन्दा राम्रो कस्टमर छु। So for my happiness, for my sadness, for my tensions, for my joys, I turn to God, and so far it's worked out quite well.
मैले पनि यहाँबाट केही कुरा सिकेँ होइन। कहिले काहीँ अल्छी गर्थेँ, भगवान्लाई त सम्झिरहेको हुन्छ, तर अब मन्दिरमै गएर चाहिँ पूजा गर्नलाई अल्छी गरिन्छ नि, तर एउटा पोजिटिभ भाइब आउँछ, जान्नै पर्छ, एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट त्यो कुरा पनि सिकेँ होइन।
Yes.
यहाँले यो जुङ्गा पाल्नु भएको छ होइन, एउटा Character दिनुभएको छ, you're looking so cool होइन।
Ah, yes. Oh, thank you.
It looks like अब आफ्टर अब यहाँको एक्सपिरियन्सले गर्दा चाहिँ एज चाहिँ अलिक धेरै नै होला जस्तो लाग्छ, र मान्छे हेर्दाखेरि चाहिँ यो just stop aging after 30, 35 जस्तो देख्छ क्या।
Thank you very much.
So यो मलाई जहिले फरेभर यङ देखियो र अलिकति म्याच्योर जस्तो देखिनु पऱ्यो भनेर राख्नु भएको हो कि यो जस्ट फर स्टाइल हो कि?
यो जुङ्गा पनि एउटा कथा छ।
हजुर
एउटा नो सेभ नोभेम्बर भन्ने छ, जब चाहिँ men don't shave in support of cancer, men's क्यान्सरको लागि होइन।
हजुर हजुर
3 वर्ष जति अगाडि नो सेभ नोभेम्बरमा चाहिँ अल्छी भएर ए ल नो सेभ नोभेम्बर म सेभ गर्दिनँ भनेर यसरी नै बसेँ। तर त्यसपछि चाहिँ के भयो भनेदेखि बिस्तारै यो जुङ्गा दाढी बढ्दै जाँदाखेरि यो ट्राफिक एकदम नराम्रो काठमाडौँमा, एज we all know, यो सिंहदरबार जहाँ जाँदाखेरि पनि सिंहदरबार पास हुनुपर्ने, अनि त्यो सिंहदरबारमा ट्राफिकमा अड्किएर हेरिराख्दाखेरि त्यहाँ एउटा स्ट्याच्यु छ, हाम्रो पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहको स्ट्याच्यु छ।
हजुर हजुर
उहाँ उभिराख्नु भएको छ एकदम नेपालीलाई होइन वान हो भनेर देखाइराख्नु भएको छ, र उहाँको एउटा जुङ्गा छ।
हजुर,
मैले यसो विचार गरेँ, अरू केही यस्तो होइन पृथ्वीनारायण शाहले गरे जस्तो गर्न नसके पनि जुङ्गा चाहिँ पालौँ जस्तो लाग्यो, अनि बिस्तारै जुङ्गा पाल्दै गएँ। र अब त यस्तो भएको छ कि काटौँ भने पनि मलाई नै डर लाग्छ, आफूले आफूलाई नै नचिन्ला भनेर। यो यहाँले भन्नुभएको जस्तै एउटा मेरो एउटा क्यारेक्टरको एउटा उनै भइसकेको छ। तर यो पाल्न चाहिँ सजिलो चिज चाहिँ होइन रहेछ होइन। यो व्याक्स, मुस व्याक्स भन्ने पाउँछ, त्यो व्याक्स लाउँछु आफै आफै नै, कुरै छैन, आफै गर्ने।
एकदमै। यो चाहिँ आफै गर्नुहुन्छ या आफै है?
सो यो अघि भने जस्तै पूजा गर्ने भने जस्तै यो सावर लिइसकेपछि यो पनि एउटा एकदम डेली विदाउट फेल भइसकेको छ।
हजुर, डेली विदाउट फेलिङ।
किन यो गरिनँ भने मान्छेहरूले सोध्छ के भयो के आज मुस्टास के भयो भनेर।
हजुर,
सो त्यही भएर केही गर्नु सुरुवात गर्नुभन्दा अगाडि चाहिँ विचार गर्नु होला, मैले यसलाई निरन्तरता दिनु सक्छु कि सक्दिनँ भनेर। नसक्ने रहेछ भनेदेखि बरु नगर्नु होला। अब गरिसकेपछि मैले यो अब यो काटेँ भने पनि यहाँले सबले सोध्छ कि किन काट्नुभयो, यो के हो यसको रहस्य भनेर। र मलाई पनि लाग्छ कि अलिकति यहाँले भन्नुभएको जस्तै आफ्नो क्यारेक्टर नै यसले देखाइसक्यो भने किन काट्ने भनेर।
त्यही
सो अहिले यसलाई चाहिँ निरन्तरता नै दिइरहन्छ।
त दिनुभएको है। त्यही अब अलिकति ब्याङ्किङ लाइनतिर कुरा गरौँ होइन। यो ब्याङ्किङ सेक्टरमा यहाँले पहिला सुरु नाबिल अनि मेगा अनि फेरि नाबिलमा काम गर्नुभयो होइन, कस्तो खालको एक्सपिरियन्स थियो? अनि यहाँले पहिला नाबिल छोडेर मेगामा आइसकेर फेरि ब्याक टु नाबिल हुँदाखेरि चाहिँ होइन, कस्तो खालको चाहिँ चेन्जेसहरू आएको थियो त्यहाँनिर?
मेन चिज मेरो ब्याङ्किङ करियर एक्चुली सुरु भएको चाहिँ नेपाल ग्रिनलेज ब्याङ्क भन्ने थियो एउटा, त्यो अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ।
हजुर, यस, Standard charter.
About 30 years back I started working there. मान्छेले भन्ठान्छ अनिल शाह आज हेर्दाखेरि युवाहरूले अनिल शाह सिइओ हो, हामी पनि सिइओ हुनु। अनिल शाह सुरु गर्दाखेरि म असिस्टेन्ट थिएँ, मेरो तलब 3500 रुपियाँको थियो। त्यहाँबाट सुरुवात गरेँ, तर मलाई आफूमाथि विश्वास थियो कि राम्ररी काम गर्नु सक्छु, म अगाडि बढ्नु सक्छु भनेर।
हजुर
त्यहाँ स्ट्यान्डर्ड ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड भयो। त्यहाँ भइसकेपछि चाहिँ म चिफ अपरेटिङ अफिसर र हेड अफ कन्ज्युमर ब्याङ्क भनेको सिइओ विदेशी थियो, मोस्ट सिनियर नेपाली भइसकेपछि चाहिँ त्यो ब्याङ्कले अब तिमी यही ब्याङ्कमा बस्ने हो भने विदेश जानुपर्छ होइन, अफ्रिका जाऊ, मिडल इस्ट जाऊ, फार इस्ट जाऊ, तर स्ट्यान्डर्ड चार्टसँग विदेश जानुपर्छ भन्दाखेरि मलाई विदेश जानु मन थिएन।
हजुर
अनि म नाबिल ब्याङ्कको त्यो बेलाको चेयरम्यान सत्येन्द्र प्याराजीसँग कुरा भयो, अनि उहाँले चाहिँ एउटा अफर दिनुभयो, सिइओ त हाम्रो पनि इन्डियनै छ, तर जिएम भएर आउनु चाहनुहुन्छ भने आउनुहोस् भनेर।
हजुर
म यहाँ आउँदाखेरि मेरो साथीभाइ इष्टमित्र परिवारले यो के गरेको, त्यो जुन ब्याङ्कमा छौ त्यहाँ पनि सेकेन्ड म्यानै छौ, यहाँ गएर पनि तिमी सेकेन्ड म्यानै हुने, त्यो ब्याङ्कले विदेश जाऊ डलर कमाऊ भनिरहेछौ, त्यो छोडेर यहाँ किन आएको भनेर भन्दाखेरि मलाई फेरि विश्वास थियो आफूमाथि कि नाबिलमा गयो भनेदेखि चाहिँ जति मैले ब्याङ्किङ स्ट्यान्डर्ड चार्टरमा सिकेको छु एउटा अन्तर्राष्ट्रिय ब्याङ्कको एउटा अङ्ग भएर, त्यसको चाहिँ अब म उपयोग नेपालमा गर्न सक्छु।
हजुर
मैले ब्याङ्किङ स्ट्यान्डर्ड चार्टमा सिके पनि मेरो पहिला अध्यायमा ब्याङ्कर चाहिँ मलाई नाबिल ब्याङ्कले बनायो। र त्यो आज अनिल शाह भनेर यहाँ आउनुहुन्छ होइन, युवाहरूले चिन्छ भनेदेखि त्यो चाहिँ नाबिल ब्याङ्कले नै गरेर हो।
हजुर
नाबिल ब्याङ्कलाई चाहिँ हाम्रो लक्ष्य थियो, यो हाम्रो पुरा टिमको लक्ष्य थियो नम्बर 1 बन्ने भनेर। 6 वर्ष लाग्यो हामी नम्बर 1 ब्याङ्क बन्यौँ। अब त्यो भइसकेपछि अब लक्ष्य नै पुरा भयो होइन, सगरमाथाको माथि पुगिसकेपछि अब के गर्ने, अलिकति त होइन राम्ररी हेऱ्यौँ यताउता, त्यसपछि यहीँ बसिराख्यो भनेदेखि अब जे काम गरेको छौँ त्यो फेरि कति गरिराख्ने भनेर अनि मेगामा गयौँ। मेगामा 8 वर्ष बस्यौँ। त्यो स्थापना नै अपरेटिङ लाइसेन्स पनि आएको थिएन, एउटा नयाँ एक्सपिरियन्स थियो। जिन्दगी भनेको एक्सपिरियन्सै हो है, कुर्सी मात्रै समातेर बस्यो भनेदेखि उही चिज कति गरिराख्ने, फरक फरक गरिराख्नुपर्छ भनेर 8 वर्ष मेगामा बस्यौँ। राम्रो एउटा ब्याङ्क इस्टाब्लिस गऱ्यौँ र त्यसमा धेरै उपलब्धिहरू छन् होइन। मेगा ब्याङ्कमा 1230जना प्रमोटर नेपालभरि छरिएको मान्छेले एउटा समावेशी ब्याङ्क बनाएर चाहिँ क वर्गको अगाडि बढायौँ। तर छोड्ने बेलामा पनि नेपालको क वर्ग ब्याङ्कको पहिला सिइओ अनुपमा खुजेली हुनुभएको छ, पहिला महिला सिइओ अनुपमा खुजेलीजी हुनुभएको छ, त्यसमा पनि म खुसी छु।
हजुर
र अब नाबिलमा फेरि फर्केर किन आएँ भन्दाखेरि अब चाहिँ नाबिलको भिजन मैले छोडेको भन्दा धेरै ठुलो भइसकेको छ। म 8 वर्ष नहुँदाखेरि यो ब्याङ्क धेरै राम्रो चलेको छ, राम्रो टिम छ, राम्ररी चलेको छ, धेरै अगाडि बढेको छ। तर अब हामी जहाँ छौँ त्यहाँभन्दा एउटा भ्यागुता छलाङ लगाएर अगाडि जाने एउटा सोच छ। त्यो सोचमा म पनि आउँ होइन, टिमसँग फेरि काम गरौँ, पहिला काम गरेर नम्बर 1 बनाएको, अब यो नम्बर 1लाई झन् अगाडि बढाउँ भनेर चाहिँ फर्केर नाबिलमा आएको छु।
है। अनि यहाँलाई चाहिँ होइन आफ्नो कामभन्दा पनि आफ्नो काममा त प्रेज पाउनुहुन्छ होइन, मेनली चाहिँ यो हजुरले युथ सेमिनारहरू गरिरहनु भएको हुन्छ होइन, अनि धेरैवटा मोटिभेसनल स्पिचहरू मा पनि यहाँले युथहरूसँग चाहिँ कनेक्ट भइरहनु भएको हुन्छ।
यस यस।
युथहरूको चाहिँ बेसी माया पाउनुहुन्छ क्या यहाँले, तर अनि धेरैजना सिइओ अझै अरू पनि हुनुहुन्छ, तर अरूले चाहिँ यति धेरै माया पाउनु जुन चाहिँ हजुरले पाउनु भएको छ क्या, कस्तो लाग्छ यहाँलाई यति धेरै माया युथहरूको अझ नयाँ जेनेरेसनको माया पाउँदाखेरि चाहिँ क्या कस्तो फिल हुन्छ?
मलाई चाहिँ आफूलाई माया पाउँदाखेरि त खुसी त भइ नै हाल्छु होइन, तर त्योभन्दा पनि मेरो अनुभव मैले युवाहरूसँग अलिकति बाँड्न सक्छु र त्यसले चाहिँ उहाँहरूको जिन्दगी अलि राम्रो बनाउँछ भनेदेखि घुमेर आएर मेरो जिन्दगी राम्रो हुन्छ।
हजुर हजुर हजुर
किनभने यहाँहरूले हो आजको नेपाल, भोलिको मात्रै होइन, आजको नेपाल बनाउने पनि हाम्रो युवाहरूको काम आइसकेको छ। नेपालको बोझ उहाँहरूको यहाँहरूको कुममा आइसकेको छ। भनेपछि मेरो अनुभवले उहाँले यो मैले बनाएको मिस्टेक्स नबनाइकन, मैले बनाएको सक्सेसेसबाट लर्न गरिकन अझ चाँडो अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि जुन नेपाल मेरो सपनामा छ त्यो नेपाल साँच्ची नै को साकार हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि कोही मान्छेहरू गल्फ खेल्ला, कोहीले चाहिँ होइन बाहिर जाला, कोहीले केही गर्ला आफ्नो समयसँग।
हजुर
मैले मेरो समयको सदुपयोग कहाँ गर्छु भने युवासँग गर्छु।
युवासँग
युवालाई जुन यो मेरो चाहिँ यो इन्भेस्टमेन्ट भन्छु, किनभनेदेखि मान्छेले भन्छ तपाईँले युवाहरूलाई यति मद्दत गर्नुहुन्छ, यति सेयर गर्नुहुन्छ, हो, तर त्यसमा मेरो स्वार्थ पनि छ।
हजुर
मेरो स्वार्थ के छ भने आज मेरो छोरी हाई स्कुल सिद्धाएर कलेज जाँदैछ, अमेरिकामा राम्रो कलेजमा एडमिसन पाएको छ, ऊ त्यहाँ गएर पढ्छ।
हजुर
यहाँहरूले नेपाललाई त्यस्तो बनाइदियोस् कि उहाँ पनि ऊ पनि पढिसकेपछि चाहिँ म पनि बुवा नेपालै फर्केर काम गर्छु भन्ने त्यो नेपाल बन्नुलाई म मात्रैले सक्दिनँ, हामी सबैले गऱ्यौँ भने केही पनि नसक्ने केही पनि काम छैन। So that's why I share my knowledge with the youth, with my experiences with the youth, and I'm quite hopeful that in the coming days हिजोको नेपालभन्दा भोलिको नेपाल एकदम फरक हुन्छ। जुन नेपाल चाहिँ मेरो जेनेरेसनले सिर्फ सपनामा देखेको थियो त्यो आज मैले साकार भएकै देखेको छु। यहाँ धेरै पर पनि जानु पर्दैन, रिङ रोड हेर्नुहोस् कति ठुलो भएको छ, बाहिरको बाटो हेर्नुहोस् होइन, बुटोलको बाटो हेर्नुहोस्, नेपालगञ्जको बाटो हेर्नुहोस्, कति ठुल्ठुलो हाइवेहरू नेपालमा मैले कहिले होइन सपनामा मात्रै देखाएको थिएँ कि नेपालमा पनि यत्रो 6 लेनको हाइवे होला भनेर, अब त भइ नै सकेको छ।
हुँदैछ
हामी सबैजना हाँस्छौँ मेलम्चीको पानी भनेर, आउँछ मेलम्चीको पानी हाम्रो धारामा आउँछ।
त्यो भर्खर पनि।
लोड सेडिङहरू 18 घन्टा लोड सेडिङ भइरहेको ठाउँमा अहिले 5 मिनट बत्ती गयो भने ए किन गयो बत्ती भनेर हामी कराउने त्यो बानी भइसकेको छ होइन।
किन गयो, कसरी गयो भन्ने भइसक्यो।
त्यो कारणले गर्दाखेरि म भन्छु सपना साकार हुनसक्छ नेपालमा, भएको पनि छ, हुन्छ पनि, तर त्यो सपना साकार गर्नलाई म जस्तो मान्छेले हाम्रो युवालाई मद्दत गर्नुपर्छ। युवाको जुन शक्ति छ त्यसमा मेरो अनुभव लगेर चाहिँ त्यो दुइटालाई डभटेल गर्नु सक्यो भनेदेखि अनि जुन रफ्तारमा नेपाल अगाडि बढ्न सक्छ त्यो अगाडि बढ्न सक्छ। तर अनिल शाह एकजनाले मात्रै गरेर हुँदैन। युवाहरू त यहाँले भन्नुभयो नि, मेरो सेमिनारहरू हेर्छ, युट्युबमा हेर्छ, उ गर्छ होइन, केही प्रोत्साहित हुन्छ, Inspiration हुन्छ, केही अनुभव बटुल्छ।
Role model.
तर अनिल शाह जस्तो हजारौँ नेपालीहरू छन्। म उहाँहरूलाई पनि त्यही भन्छु, तपाईँको मैनबत्ती बलिरहेको छ, त्यो नलुकाउनुहोस् कि अरू अँध्यारोमा लड्यो भनेर तपाईँ नरमाइनुहोस्, किन तपाईँको मैनबत्ती सानो भइरहेको छ। मैले जसरी नै जति सक्यो अरू मैनबत्तीहरू बाल्दै हिँड्नुहोस्, ताकि हाम्रो मैनबत्ती निभ्दाखेरि हामीले थाहा नै नपाऊँ कि मेरो मैनबत्ती निभ्यो भनेर, किनभने वरिपरि त्यति उज्यालो हुन्छ, त्यो उज्यालो युवाको मैनबत्तीहरूले गरेर हुन्छ। That is why I spend a lot of time, give a lot of effort to talking to youth. That's why I'm talking to you and through this program to all your viewers as well.
Yes, of course, yes. Yes, मलाई कस्तो feel भइरहेछ भन्दाखेरि म एउटा इन्टरभ्यू लिइरहेको छुइनँ कि, ताकि एउटा चाहिँ मोटिभेसनल स्पिचमा चाहिँ क्लासमा गइरहेको छु, सेमिनारमा गइरहेको छु जस्तो फिल भइरहेछ क्या मलाई। एकदमै जुन हजुरले भित्रदेखि भन्नुहुन्छ नि, I just really like that, I really like that.
That is the main key है। या म चाहिँ यो यही भन्छु कि युवाहरूले भन्छ तपाईँले सुन्दाखेरि चाहिँ कुरा सुन्दा कति रमाइलो लाग्छ होइन, यो कसरी यसरी राम्ररी बोल्नुहुन्छ भन्दाखेरि मैले नपत्याएको कुरा मैले बोल्नु पऱ्यो भनेदेखि म राम्ररी बोल्नु सक्दिनँ जस्तो लाग्छ।
हजुर,
मलाई कुनै स्क्रिप्ट दिएर यो भन्नुहोस् है भन्यो भने म त्यति राम्रो गर्नु सक्दिनँ जस्तो लाग्छ मलाई।
हो
तर मेरो आत्माबाट जुन कुरा निस्किन्छ त्यो बोल्दाखेरि चाहिँ मैले विचारै गर्नु पर्दैन, त्यसै सरर त्यो आउँछ कि, किनभने मेरो हरेक बुँद बुँद भन्छ नि रगतको हरेक अङ्गबाट चाहिँ यो यही सत्य मेरो आइरहेको छ।
हो,
र मेरै जिन्दगीमा मैले देखेको छु, जुन कुरा मैले भनिरहेको छु त्यसको प्रभाव जुन मान्छेमा पर्छ, त्यो प्रभावको चाहिँ प्रतिफल जुन मैले नै पाउँछु, त्यो देखेर म नै दङ्ग हुन्छु कि I am so confident of our youth, and the youth could be in Nepal, Australia, America, Middle East, Far East, it doesn't matter. बुद्धि चलाउने युवा होस् या पसिना बगाउने युवा होस्, जुन क्षमता हाम्रो युवाहरूमा छ, नेपालमै बस्नु भएको युवाहरूमा या संसारभरि सर्नु भएको युवाहरूमा, त्यसले चाहिँ मलाई एउटा विश्वास के जगाएको छ भनेदेखि मेरै जिन्दगीमा, मेरो पनातीको जिन्दगीमा होइन, मेरै जिन्दगीमा चाहिँ जुन सपनाको नेपाल छ त्यो चाहिँ साँच्चै नै साकार हुन्छ भनेर।
हुन्छ है। अलराइट, यहाँलाई बेसी एडमायर गर्ने मान्छे भएर होला होइन, सायद यहाँले अझै क्वेसनहरूभन्दा नि बेसी चाहिँ प्रेज सुन्नुहुन्छ होइन। सो के अरे, अब यहाँ हाम्रो भ्युवर्सहरूलाई पनि हेर्दाखेरि चाहिँ उहाँहरूले यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ मैले सेमिनार एटेन्ड गरेको छु जस्तो फिल भइरहेछ होला सायद। मलाई पनि यहाँको सबै जतिवटा इन्टरभ्यू हेर्छु नि मलाई त्यस्तो फिल हुन्छ क्या। सो यहाँले धेरैवटा यस्तो काम ठुलो यो के अरे युथहरूसँग चाहिँ होइन कनेक्ट हुनुहुन्छ र त्यसै साथसाथै अरू पनि भर्खरै मैले फेसबुकमा देखाएको थिएँ, फ्लावर टावर बनाउने we are supporting भनेर देखाएको थिएँ, अनि टिच नेपाल भन्नेमा पनि होइन पहिला देखाएको थिएँ, अनि भ्रष्टाचार विरुद्ध पनि यस्तो मुभमेन्टहरूमा चाहिँ अरू हजुर चाहिँ एकदमै स्ट्रङली लागिरहनु भएको छ क्या।
yes यस यस हो
कस्तो चाहिँ सोच लिएर चाहिँ यहाँ यस्तोमा चाहिँ टाइम दिनुहुन्छ, यस्तो बिजी सेड्युल हुँदाहुँदै पनि, नत्र त गर्दिनँ भन्ने जस्तो हुन्छ नि त, म आफ्नो कामलाई मात्रै ध्यान दिन्छु भन्ने जस्तो हुन्छ।
हो। यो चाहिँ के भयो भने म जस्तो मान्छे होइन, मैले मेरो घरमा हेर्छु बिजुली गएको बेलामा पनि जे भए पनि ट्युबवेलबाट पानी निस्केको छ, सोलर जेनेरेटर इन्भर्टर हालेको छु होइन।
हजुर हजुर,
मेरो घरभित्र जाँदाखेरि त सबै चिज छ जस्तो लाग्छ मलाई होइन। रुख छ, बगैँचा छ, खेल्नलाई कुकुरहरू दौडिरहेको छन्, यताउता छ, परिवार छ, सबैजना छन्। तर घरबाट बाहिर जाने बित्तिकै त केही पनि छैन नि। फेरि राणा शासनमा ठुल्ठुलो भवनहरू छ नि, जुनमा चाहिँ अहिले गभर्मेन्ट उयोहरू छ, सिंहदरबार होस्, मिन भवन होस्, शीतल निवास होस्, यो भवनहरू उहाँहरूले किन बनाउनुहुन्थ्यो भनेदेखि उहाँहरूलाई ब्याडमिन्टन खेल्ने, स्विमिङ खेल्ने, घोडा चढ्ने केही रहर भयो भने त्यही भवनभित्र हुनुपर्ने हुन्थ्यो।
हो,
भवनबाट बाहिर आउने बित्तिकै त केही पनि थिएन काठमाडौँमा, नेपालमा केही पनि थिएन। अहिले पनि हामीले सानो सानो भवन बनाइरहेको छौँ। एउटा ककुन्स अफ प्रस्पेरिटी भन्छु म, एउटा ककुन जस्तो प्रस्पेरिटीको। म के चाहन्छु भनेदेखि त्यो ककुन अफ प्रस्पेरिटी होइन, नेपालै एउटा ककुन अफ प्रस्पेरिटी होस्, हाम्रो देशै एउटा जुन अहिले हाम्रो नेपाल सरकारले पनि भनेको छ, समृद्ध नेपाल खुसी नेपालीले भरिएको देश होस् हाम्रो चाहिँ, त्यो चाहन्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ जुन होइन जहिले पनि मैले टाइम इन्भेस्ट गर्ने युवाहरूमा होस् या जस्तै यो नाबिलमा म फर्केर आएको एउटा कारण पनि मेरो सोच र यो संस्थाको सोच धेरै मिल्छ। यहाँले भन्नुभयो भयो जुन फ्लावर टावर हाम्रो काठमाडौँ म्युनिसिपालिटीसँग मिलेर मेयर साहबको लिडरसिपमा काठमाडौँको आइल्यान्ड्समा टावर, यो ट्राफिक आइल्यान्डहरूमा चाहिँ फुलको टावर बनाउन लाग्छौँ। अहिले छैन नेपालमा।
मान्छेले भन्यो भने पनि उहाँलाई के हो थाहा छैन हो।
लुक्स अमेजिङ देखाएको थिएँ मैले, स्याम्पलहरू पनि फोटोहरू पनि देखाएको थिएँ, लुक्स अमेजिङ।
र त्यो एकचोटि हामीले गऱ्यौँ होइन, सबै टावरमा हाम्रो आइल्यान्डमा हामी बनाउन सक्दैनौँ, तर दुई चारवटामा नाबिल ब्याङ्कले बनायो भने अरूले पनि हेर्छ, अरू संस्थाहरू पनि हामी पनि गर्न चाहन्छौँ भन्छौँ। 2020मा हामीले संसारै बोलाउँदैछौँ नेपालमा आउनुहोस्, भिजिट नेपाल इयर भनेर। तर उहाँहरू आएपछि अधिकांश काठमाडौँबाटै जानुपर्छ, जहाँ जानुभए पनि। काठमाडौँ यस्तो सुन्दर सहर छ हाम्रो, त्यसलाई जति सुन्दर बनाउन सक्यौँ उहाँहरूको एउटा अनुभव पहिलो होइन, जनवरीमा आउने मान्छेहरूले ओहो यो त स्वर्ग नै रहेछ भनेदेखि फेब्रुअरीमा डबल हुन्छ, मार्चमा त्यसको डबल हुन्छ, अनि त्यसपछि टार्गेट जुन टार्गेट राखेको छौँ त्योभन्दा पनि बढी हुन्छ र संसारभरिले नै नेपालै हो होइन जानुपर्ने चाहिँ भनेर त्यो एउटा पर्सेप्सन बिल्ड हुन्छ। मैले चाहिँ यो 30 वर्ष ब्याङ्किङमा के बुझेको छु भनेदेखि कुनै पनि संस्था होस्, मान्छे होस्, देश होस्, हामीले जे राम्रो गर्न सक्छौँ त्यसमा हामी फोकस हुन सक्छौँ पर्छ। जे राम्रो गर्नु सक्दैनौँ त्यसमा फोकस भएर केही फाइदा छैन। र वान अफ नेपालको कोर कम्पिटेन्सी र स्ट्रेन्थ भनेको टुरिज्म हो। पुरा संसारै नेपाल आउनु सक्छ, कुनै पनि लिस्टमा हेर्नुहोस् टप 10 डेस्टिनेसनमा नेपाल पर्छ। यो हाम्रो स्ट्रेन्थ हो। यसलाई चाहिँ हामी नगरेर चाहिँ हामी चाहिँ कुनै केही चिजको प्रोडक्सन जुनमा चाहिँ हाम्रो स्ट्रेन्थै छैन त्यतातिर लाग्यौँ भनेदेखि हामी अगाडि बढ्दैनौँ। कसरी हुन्छ टुरिज्मलाई अगाडि बढाउँ?
वेदर एकदमै
अनि टुरिज्म मात्रै गरेर हुन्छ किन नहुनु? एउटा फ्याक्ट्री खोल्यो भने त्यहाँ फ्याक्ट्रीले कति 200, 800, 1000 मान्छेलाई जागिर दिन्छ होला। टुरिस्ट यहाँ आयो भनेदेखि त माछा पालन गर्ने, गोलबेडा खेती गर्नेदेखि लिएर पानी उत्पादन गर्नेदेखि लिएर सबै चिज उत्पादन गर्ने लाखौँ नेपालीले रोजगारी पाउँछ। भनेपछि संसारै यहाँ आउनु चाहन्छ। माउन्टेन्स छ, रिभर्स छ, वाइल्ड लाइफ छ, संस्कृति छ, मन्दिर छ, स्तूपा छ, के छैन नेपालमा? र सबभन्दा महत्त्वपूर्ण ठुलो एसेट नेपालको भनेको नेपाली मान्छे हो। टुरिस्ट जसलाई पनि मेरो साथीभाइ यहाँ आएर जाने बेलामा सोध्छु, what did you like most about Nepal भन्दाखेरि, you know Anil, it's the people. I love the people of Nepal भन्छ, because we are genuine people. हाम्रो smile is genuine, our feeling towards visitors is genuine. अतिथि देव भव भन्छौँ नि हामीले। हामीले त्यो के हो भनेर थाहा नभएको नेपाली युवाले पनि they will always treat. कुनै टुरिस्ट आएर एक्सक्युज मी भन्यो भने कसले पनि ठग्नु खोज्दैनन् धेरै जस्तोले। हामी चाहिँ होइन त्यो टुरिस्टलाई मद्दतै गर्नु खोज्छौँ। त्यो कारणले गर्दाखेरि the Nepali people also are completely adaptable to tourism. त्यो कारणले गर्दाखेरि चाहिँ I truly believe होइन, यो फ्लावर टावर होस्, हाम्रो ग्रिनोभेसन भन्ने यो नाबिल ब्याङ्कको सोलर पावर्ड यो ट्रास क्यानहरू छन् काठमाडौँभरि पनि। कसरी हुन्छ हामीले चाहिँ नेपाललाई जति सक्यो सुन्दर बनाऊँ ताकि आउने मान्छेले चाहिँ यहाँ आएर चाहिँ मैले गल्ती त होइन, एकचोटि होइन, म 10 चोटि चाहिँ नेपाल आइरहन चाहन्छु भनेर त्यो गर्नु। So that is why I invest my time and my institution Nabil Bank is also very much into this. हाम्रो त एउटा इनिसिएटिभै ग्रिनोभेसन भन्ने छ, कसरी हुन्छ चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली इनिसिएटिभ्सहरूलाई प्रोत्साहन गर्ने भनेर। सो I think जब मान्छे र संस्थाको सोच मिल्छ अनि काम गर्नु पनि मजा आउँछ।
त्यो त डेफिनेटली होइन। मलाई अब घर परिवारतिर अलिकति जानु मन लाग्यो। यति राम्रो मान्छे होइन, यति सुन्दर मुहार भएको, यति मिठो बोल्ने मान्छेको चाहिँ कस्तो होला घर परिवार, अपब्रिङ्गिङ कस्तो होला भनेर धेरैजनाको चासो छ होइन, धेरैजनाले सोध्न चाहनुभएको क्वेसन पनि हो, कस्तो खालको थियो हजुरको अपब्रिङ्गिङ?
मेरो चाहिँ चाइल्डहुड अलिक फरक थियो, किनभने मेरो बुवा युएनमा, डब्लुएचओमा, वर्ल्ड हेल्थ अर्गनाइजेसनमा काम गरिबक्सिन्थ्यो, मेरो मुवा परराष्ट्रमा भइबक्सिन्थ्यो।
हजुर हजुर,
त्यही भएर उहाँहरूको पोस्टिङ फरक फरक ठाउँमा थियो। म र मेरो भाइले 9वटा स्कुलमा गयौँ होला स्कुल सिधाउनुभन्दा अगाडि, किनभने कहिले मुवासँग, कहिले बुवासँग, कहिले बोर्डिङ स्कुल यताउता, होइन होइन बाहिर, देश बाहिर पनि होइन, सब ठाउँमा।
विदिन भ्याली आउटसाइड सबैतिर है बाहिर देश खाएर शेष भइसक्यो जस्तो भएछ।
त्यो भएर चाहिँ मेरो ओ लेभल स्कुलिङ चाहिँ मैले दिल्लीबाट सिद्धाएँ, ओ लेभल्स गरेँ। त्यसपछि अमेरिका गएँ। 16 वर्षमा मैले ब्याचलर्स सुरु गरेँ।
हजुर
I was 20 when I finish my bachelors. I did my BBA George Washington University, Washington डिसीबाट। अनि त्यसपछि एमबिए गरौँ भन्दाखेरि त्यहाँको इन्टरनेसनल स्टुडेन्ट एडभाइजरले तिमी यस्तो हतार किन गरिरहेछौ, 2 वर्ष प्र्याक्टिकल ट्रेनिङ गर्नु पाउँछौ अमेरिकामा, 2 वर्ष काम गरेर भन्दाखेरि मैले हुन्छ तिम्रो आधा एडभाइस लिन्छु, म 2 वर्ष काम गर्छु तर अमेरिकामा होइन नेपाल फर्केर काम गर्छु भनेर नेपाल फर्केँ। त्यो बेलामा पहिला एउटा सिनेमा बनाएँ, नाइट ट्रेन टु काठमाडौँ भन्ने होइन, प्यारामाउन्ट पिक्चर्सको एउटा सिनेमा छ, त्यसमा म एक्ट स्याक्ट गरेको होइन, एउटा एसिस्टेन्ट डिरेक्टर उनीहरूलाई हेल्प गर्दै। त्यसपछि इसी मोडमा काम गरेँ एज फाइनेन्सियल एनालिस्ट। त्यहाँ 2 वर्ष काम भइसकेपछि मेरो मुवा नेपालको पहिला महिला राजदूत भइबक्स्यो, and that also to India. अनि मैले भने इन्डियामा ट्राई गरौँ न त भनेर फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा अप्लाई गरेँ। I got my admission. त्यो बेला मेरो अहिले वाइफ रतिसँग पनि मेरो दोस्ती मात्रै थियो त्यो बेला त सुरु भएको थियो। So slowly she was studying in Delhi, उसले एलएसआरमा गरेको। So we fell in love also, which turned out very well. So I got an MBA and a partner for life also. After that I came back And I started to work. त्यही भएर चाहिँ म त्यही भन्छु सबैजनालाई, हरेकजनाको जिन्दगी युनिक हुन्छ। अब मेरो जिन्दगी, मेरो भाइको जिन्दगी हेर्ने हो भनेदेखि 9वटा स्कुलमा गएर आज म एल्कोहोलिक, एकदम ड्रग खाने मान्छे भए भए सबैजना समाजले भन्थ्यो, हेर बिचराहरू बचपनै त्यस्तो भयो, एक ठाउँबाट अर्को ठाउँ अर्को ठाउँ जानु पऱ्यो, स्टेबिलिटी नै थिएन, अब यो बिचरा एल्कोहोलिक नभए को हुन्छ त भन्ने हुन्थ्यो होला। तर भाइ र मैले त्यसरी हेरिनँ। मैले भने यो त ग्रेट अपर्च्युनिटी हो, एभ्री 2-3 इयर्समा नयाँ देश, नयाँ साथीभाइ, नयाँ कल्चर होइन, यो सबै सिक्ने अवसरबाट चाहिँ हामीले चाहिँ यो म्याक्सिमाइज गर्नुपर्छ भनेर। त्यही भएर मेरो दृष्टिकोण परिवर्तनतिर अरूभन्दा धेरै फरक छ। मान्छेहरू चेन्जबाट तर्सिन्छन्, परिवर्तन भयो भने हो होइन यो नै ठिक छ होइन, यसरी नै बसौँ भनेर। मलाई परिवर्तन नभयो भने म बोर हुन्छु। त्यही भएर नेपालमा अहिले जति परिवर्तन भइरहेछ होइन, राजनीतिक, सामाजिक, आर्थिक सबै रूपमा परिवर्तन भइरहेछ, I thrive in change and that's why I think I do so well these days.
Yes, यहाँको आमा चाहिँ होइन पहिलो महिला राजदूत होइन, उहाँले चाहिँ त्यो समयमा घरबाट बाहिर निस्केर काम गर्नु पर्दाखेरि चाहिँ धेरै नै च्यालेन्जेसहरू फेस गर्नुभयो होला।
Yes, हो,
यहाँलाई पनि त्यो च्यालेन्जेसहरू कुनै उहाँले फेस गरेको डिफिकल्टिजहरू कुनै छ भने हामीलाई सेयर गरिदिनु न, त्यो बेला कस्तो थियो?
ओ यस। म एउटा कुरा म भन्छु है, मेरो पनि एउटा बच्चा छ, एउटा छोरी छ आर्य।
हजुर हजुर,
र मैले देखेको मेरो मुवाको अनुभव, मेरो हजुरमुवाको अनुभव सबैबाट चाहिँ महिलालाई प्रोत्साहन गर्ने, महिला अगाडि बढ्ने हो भनेदेखि उहाँको श्रीमानभन्दा पनि बढी उहाँको सासूको रोल हुन्छ। मेरो हजुरमुवाले मेरो मुवालाई होइन, हाम्रो परिवारमा त बाहिर काम गर्ने चलन छैन, कोही पनि काम गरेको थिएन, काम किन गर्नु पर्यो, हाम्रो सबै चिज छँदैछ नि बुहारी, तिमी घरमै बस, बच्चाहरूलाई हेर भनेर मर्जी भएदेखि मेरो मुवालाई धेरै गाह्रो हुन्थ्यो होला। तर मेरो हजुरमुवाले त्यस्तो मर्जी भएन, म जन्मिसकेपछि म तिम्रो छोरा हेरिदिन्छु, तिमी कामै गरिराख भनेर उहाँले प्रोत्साहन गरिबक्स्यो। त्यही कारणले गर्दाखेरि मुवालाई त्यो ढुक्क भयो कि घरमा चाहिँ टेन्सन छैन है भनेर। This is a huge step है। अहिले पनि हाम्रो समाजमा भन्छ नि श्रीमान यो त्योभन्दा पनि सासूले प्रोत्साहन गरेको बुहारीहरू धेरै अगाडि बढ्छ होइन। उहाँहरूको पनि क्षमता हुनुपर्छ, आफ्नो क्षमता हुनुपर्छ, तर घरमै चाहिँ टेन्सन छ, घरमै चाहिँ जहिले पनि घर गएर झगडा गर्नुपर्छ भनेदेखि उहाँले कसरी कम्पिट गर्ने त प्रोफेसनल अरिनामा? त्यो एउटा ऊ थियो। र मुवाको पनि अब मुवा पहिला महिला राजदूत नेपालको मात्रै होइन, पहिला महिला नेपाली महिला जो अमेरिकामा गएर ब्याचलर्स गर्नुभयो बर्नार्ड कलेज कोलम्बिया युनिभर्सिटीमा, र पहिला मास्टर्स गर्नुभयो जोन्स हपकिन्समा। त्यो कारणले गर्दाखेरि मेरो मुवा चाहिँ आज मान्छेले भन्छ नि अनिल शाह यस्तो, अनिल शाह भन्छ, म भन्छु मेरो मुवाको छाया मात्रै म हुनु सकेँ भने पनि म मेरो जिन्दगीमा धेरै गरेँ भनेर भन्न ठान्छु। किनभने त्यो बेलामा 1930मा जन्मिएर 1950sमा अमेरिका गइकन त्यसरी पढेर आएर अनि जागिर अनि इन्टरकास्ट म्यारेज, मेरो बुवा ठकुरी, मेरो मुवा नेवार, दुईजनाको इन्टरकास्ट म्यारेज।
त्यो बेलामा एकदमै च्यालेन्जिङ
त्यो इन्टरकास्ट म्यारेज गरिकन काम गरेर चाहिँ त्यो पनि गभर्मेन्ट सेवामा काम गरिकन चाहिँ नेपालको पहिला महिला राजदूत हुन त्यो भन्दाखेरि आज मेरो छोरी अमेरिकामा मेरो मुवा जुन कलेजमा स्टडी भएको थियो त्यही कलेजमा गइरहेको छ। उसको फर्स्ट चोइस त्यही थियो, त्यहाँ एडमिसन पायो। So we are very happy. So she is going to Barnard College. र मेरो मुवाले मर्जी भएको चाहिँ उसलाई मैले जुन टर्च बोकेर अगाडि बढेको छु जिन्दगीमा र जहाँसम्म मैले पुऱ्याएँ, तिमीले त्यो टर्चलाई मैले जहाँ छोडेको छु त्यहाँबाट टिपेर झन् अगाडि पुऱ्याउनुपर्छ भनेर त्यो जुन चाहिँ होइन प्रोत्साहन मेरो छोरीलाई गरेको छ। I think she is very fortunate to have a grandmother to look up to like that. I am very fortunate to have a mother to look up to like that. But त्यो सँगसँगै लाइफमा, as I said with my mother and सासू, I am also very fortunate to have a partner who has supported me. आज म पनि मेरो मुवा जस्तै हो, मुवालाई सासूले सपोर्ट गरेको भएदेखि मलाई मेरो वाइफले सपोर्ट गर्नुभएको छ। कसरी भन्दाखेरि I never have to worry about home at all. घरमा खाना के भइरहेछ, कसरी चलिरहेछ, सफा छ कि छैन, को छ, के बिरामी छ, यो छ, त्यो सबै is taken care of by my wife. My daughter schooling होइन, स्कुल जाने, उसलाई पुऱ्याउने, यो डक्टर कहाँ लिएर जाने, मेरो मुवालाई डक्टर कहाँ लिएर जाने समेत is done by my wife. That's why I believe today life is about partnership. फेरि my wife definitely in terms of beauty is better than me, but in terms of brain also, I was a very average student.
एकै रक्त दुई पाङ्ग्रा।
My wife never came second. DPS, Delhi Public School, Delhi ma garyo, she was in the top 10. LSR ma, she was top 10 of Delhi University itself. Then she came, got married, she did her master's, political science ma TU bata. I think till date she is scored the highest in TU ko political science masters ma. So she has the brain also. But she said, okay, I want To lead my life the way I want. I don't want to join UN. I don't want to do business. I want to stay at home. I want to look after the family. I want to look after the home. And she has a foundation. Prabal Gurungji एउटा फाउन्डेसन गर्नुभएको छ यहाँ त्यो to help in education, girl child education. She is part of that foundation. She's fitness and nutrition एकदम she's studied very much in that field also. But she takes care of me and my wife, our family and everything. त्यो चाहिँ I think when people say I'm in love and I want to get married and oh, this is the best thing भनेर, please make sure that both of you have qualities that are different. The similar qualities मात्रै भएर हुँदैन कि you have to have different qualities.
Exactly, म यही कुरा भन्छु हजुर।
You have to have different qualities because one will be doing certain things very well, the other one will be doing certain things very well, and together you will be doing everything very well.
Quality, so everything very well
So that is my tip for the day भनौँ न।
है। त्यही त, एउटा घर सम्हाल्नु नै सबभन्दा ठुलो कुरा हो नि त। त्यो त अब अनिल शाह चाहिँ कसरी यस्तो सबै कुरामा भ्याउनुहुन्छ, सबैतिर भ्याउनुहुन्छ होइन, एकदमै एक्सपर्ट भन्छ नि।
ओ एकदम एकदम।
उहाँको कुरा सुन्दा चाहिँ उहाँको आमा बुवा सबैजनाको कुरा सुन्दा चाहिँ उहाँभन्दा उहाँहरू बुवाहरू चाहिँ पहिला झन् बेसी एक्सपर्ट हुनुहुँदो रहेछ होइन।
Yes,
Expertism is in Anil Shah blood भन्ने जस्तो भयो यहाँ चाहिँ होइन, कुरा सुन्दाखेरि चाहिँ।
thank you.
अनि अब यहाँले चाहिँ छोरी चाहिँ अमेरिकामा अहिले पढिरहनु भएको छ भन्नुभयो है, कतिको मिस हुन्छ अब घरदेखि?
ए, गइसकेको छैन है, she is about to go.
गइसकेको छैन?
यो अगस्तमा she will go. She just finish, उसको +2 भर्खर सिद्धियो।
Okay, you gonna miss her
अब चाहिँ यो एउटा नयाँ अध्याय भइरहेछ हाम्रो जिन्दगीमा। फेरि हाम्रो सानो परिवार छ, there two of us and our daughter होइन।
हजुर,
I always wanted one child and I wanted a daughter. अनि यसको पनि एउटा ऊ छ होइन, daughter पनि after marriage we had after about 5 years after marriage, and यो छोरी पाउनुभन्दा अगाडि जहिले पनि दसैँमा टिका लाउनु जाँदाखेरि सबै होइन बुढा बुढीहरूले सबले, काका मामा बुवा बाजेहरू सबले सोध्थ्यो, अनि सन्तान भनेर।
you are lucky enough
अनि मेरो सन्तान छैन, भए छैन। हो किन गर्नु पऱ्यो चाँडो भन्न त्यही टिका लाउँदाखेरि डाँडा काँडा ढाको सन्तानले भने एउटा पनि भएको छैन, के हो भनेर बल्ल तल्ल सन्तान भयो भएर त्यही वर्ष चाहिँ गयौँ। अनि सबलाई भन्छु म भनेर, अनि सन्तान भयो होला नि, अँ हजुर भयो ए। And then the next thing हाम्रो चलनमा, अनि तेरो त छोरा भयो होला नि। अनि मैले हेरेर होइन हजुर मेरो त छोरी भयो भने कति खुसी भएर छोरी भयो भनेर, ए छोरी भनेर मुखै बिगारिकन के। अनि त्यो उहाँले मुख बिगारेर देखेर मेरो मुख बिगारेर उहाँले देख्नुभयो, अब केही न केही त भन्नु पऱ्यो। अनि ल ल ठिक छ ठिक छ, तेरो छोरी त छोरा जस्तै होला नि।
होइन।
अनि म मुसुक्क हाँसेर हात भरेर, हजुर रिसानी माफ, एउटा कुरा भनौँ। भन। मलाई मेरो नेपाल सिङ्गापुर र स्विजरल्यान्ड होइन, जति सक्यो राम्रो नेपाल जस्तै चाहिएको छ, र मेरो छोरी छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी जस्तै चाहिएको छ। And that is what I truly believe. And I believe my daughter is truly the world's best daughter. And she believes I'm truly the world's best father and her mother is the best mother. And that's what families are. That's what families should be. हाम्रो चाहिँ कहिलेकाहीँ म पाउँछु, ओहो उसको छोरा जस्तो भइदिए भए हुन्थ्यो, उसको छोरी जस्तो भइदिए भए हुन्थ्यो, नेपाल सिङ्गापुर भए भए हुन्थ्यो, स्विजरल्यान्ड भए भए हुन्थ्यो। होइन, नेपाललाई जति सक्यो राम्रो नेपालै बनाऊ र आफ्नो छोराछोरीलाई जति सक्यो राम्रो उनीहरूको क्षमता अनुसार उनीहरूलाई नै बन्नु दिउँ। And so I'm very happy she is going to the same college as my mother, to Barnard, which is part of Columbia University, New Yorkमा. And coming days, it's going to be very hard.
It's gonna be hard for you all है, यहाँ एक्लै
It's going to be very hard. Very hard for me and my wife. Very exciting for my daughter. I know, because for her, it's a new chapter of life beginning, going to college, going to America, living alone.
chapter of life. Excited भए पनि तर कुनै उसमा त मैले घर छोडेर जानुपर्छ भनेर त डेफिनेटली एकदमै वरिड पनि हुनु होला होइन।
अलिअलि त भइहाल्छ नि, डेफिनेटली त्यो त भइहाल्छ नि। यस,
अब चाहिँ यहाँले यति धेरै काम गर्नुभएको छ होइन, राम्रो काम गर्नुभएको छ, तर त्यो राम्रो काम गर्दा गर्दै पनि कतिलाई चित्त नबुझ्न सक्छ र खुट्टा तान्ने मान्छेहरू पनि धेरै हुन्छ होइन।
अफकोर्स हो।
वर्स्ट क्रिटिसिजम कसैले यहाँलाई त्यस्तो केही गरेको याद छ यस्तो? अनि हुन्छ नि खुट्टा तान्ने मान्छे काममा अवरोध ल्याउने हुन्छ नि, त्यस्तो त्यो धेरै भएको होला।
क्रिटिसिजम त I think होइन, हो, त्यो त भइहाल्छ है, त्यो त भएको होला मात्रै होइन, अहिले पनि भइ नै रहेको छ होला, त्यो सबै चिज हो।
त्यस्तो कसरी लिनुहुन्छ यस्तो नेगेटिभिटीलाई?
अनफर्चुनेटली नेपालमा चाहिँ अरू देशमा चाहिँ राम्रो गरेको मान्छेबाट यसले कसरी राम्रो गर्यो म त्यो सिक्न चाहन्छु र त्योभन्दा राम्रो गर्न चाहन्छु भनेर मान्छेहरू हुन्छ। हाम्रो चाहिँ यो यसले राम्रो गर्यो, यसको खुट्टा तानेर यसलाई कसरी खसाउँ, अनि त्यसपछि आफू अगाडि बढ्ने होइन, चाँडो बढ्ने होइन, म आफ्नै लम्किरहन्छु अनि यसलाई चाहिँ तानेर खुट्टा भाँच्दै भनेदेखि त म योभन्दा अगाडि पुगिहाल्छु नि भन्ने धेरै मान्छेहरू छ होइन। प्रोफेसनल लाइफमा, पर्सनल सोसल लाइफमा त्यस्तो धेरै अनुभवहरू छ। So I don't want to say criticize anybody. As I said, I'm a positive person, moving ahead positively.
Positive person.
तर म चाहिँ यो एउटा चाहिँ भन्न चाहन्छु सबैजनालाई, आज अनिल शाह यस्तो अनिल शाह हुँदैन थियो होला मैले अरूको खुट्टा मात्रै तानेको भएदेखि। मैले अरूको खुट्टा तान्नुभन्दा पनि मेरो एनर्जी चाहिँ आफ्नो खुट्टा मजबुत कसरी बनाउनेतिर लागेँ, अनि आफ्नो खुट्टा मजबुत भएपछि जति सक्यो चाँडो अगाडि बढ्न सकिन्छ।
बनाउने।
So I think that is the motto by which we should live. We should try to focus on our strengths and try to move ahead. यहाँ इन्टरभ्यू गर्दाखेरि पनि भनौँ कुनै कलेजबाट 7जना, 10जना, 20जना हुन्छन् मान्छेहरू, अनि इन्टरभ्यू गर्दाखेरि मैले जहिले पनि सोध्छु, अनि तपाईँकै कलेजबाट यतिजना रहेछ होइन, राम, सीता, गीता, हरि रहेछ, अब तपाईँ भन्नुहोस् त तपाईँलाई जागिर किन दिने त उनीहरूलाई नदिएर भन्दाखेरि अनफर्चुनेटली अधिकांशले भन्छ ए हरि त कहिले पनि म्याथ पासै भएन, सीता त चोर हो, त्यसले केही गर्नै सक्दैन। यो the answer I'm seeking for is they should say, sir, I don't know about Hari, Ram, Sita, Gita, म मेरो बारेमा भन्न चाहन्छु, let me tell you about my strengths. That is how you move forward, not by pulling other people back and telling them about their weaknesses. Talk about your strength. Make your strength stronger and stronger and move ahead. That's how I've done it in my life, and that's how I think anybody who really wants to be sustainably successful. मैले तपाईँको खुट्टा तानेँ भने क्षणिक रूपमा म अगाडि पुगौँला, तर त्यसपछि मेरो खुट्टा तान्ने पनि कोही आउँछ, मेरो त बलबुतै हुँदैन, मेरै खुट्टा कामिरा हुन्छ भनेदेखि कसरी अगाडि बढिन्छ? So forget about everybody else, concentrate on yourself and move ahead at your own pace. I think that's what will get you happiness and that is what will get you success.
यो अहिलेको ब्याङ्किङ सेक्टरमा होइन, अहिले नयाँ युथ धेरैजनाको क्रेज एकदमै बढिरहेछ र बिबिए एमबिए पछि चाहिँ ब्याङ्किङमै भन्ने टार्गेट दिएको छ। यो ब्याङ्किङ सेक्टरमा अब आउने जेनेरेसनहरूलाई चाहिँ कस्तो कतिको स्कोप छ, कतिको वाइड छ क्या यो field?
I think banking sector भनेर चाहिँ सबैजना त्यो लैलैमा लाएर नआउनु होला।
हजुर
यहाँले यसो बुझ्नु होला कि ब्याङ्किङ सेक्टरमा आइसकेपछि आफ्नो जिन्दगी कस्तो हुन्छ भनेर।
हजुर,
मान्छेहरूले अनिल शाह देख्छ, सुट टाई देख्छ, ठुलो मोटर देख्छ होइन, ओ स्यालेरी राम्रो छ देख्छ, तर त्यसको अन्डर साइड देख्दैन। त्यो भनेको चाहिँ हाम्रो पर्सनल लाइफ हुँदैन, हाम्रो सोसल लाइफ हुँदैन, यो 9 to 5 जब होइन। यहाँ चाहिँ त 8 बजी आउनुपर्छ, कहिलेकाहीँ 8 बजीसम्म बस्नुपर्छ रातिसम्म होइन, काम गरे गरे गर्नुपर्छ त्यो, and it is forever होइन, एन्ड कम्पिटिसन is intense, किनभने सबभन्दा राम्रो नेपाली युवा अहिले ब्याङ्किङ क्षेत्रमा आकर्षित छ।
सायद
किन भन्दाखेरि मैले बुझ्दाखेरि ब्याङ्किङ क्षेत्र यस्तो एउटा क्षेत्र हो जहाँ कि हाम्रोलाई होइन राम्रोलाई हामी प्राथमिकता दिन्छौँ। If you are really good, you will get a job, you will get a career in banking sector. यहाँ आउँदाखेरि मान्छेले फाइनेन्स चाहिन्छ, अकाउन्टिङ चाहिन्छ, इकोनोमिक्स पढ्नुपर्छ, त्यो चाहिन्छ, त्यो जग हो। तर त्यो सँगसँगै कम्युनिकेसन स्किल चाहिन्छ, मार्केटिङ स्किल चाहिन्छ, पिपल स्किल चाहिन्छ। ब्याङ्किङमा सबै स्किल्स भएको मान्छेलाई ठाउँ छ। त्यो कारणले जे स्किल्समा यहाँ राम्रो हुनुहुन्छ त्यो पढ्नुहोस्, त्यसमा सबभन्दा राम्रो गर्नुहोस्। मैले मार्केटिङ पढाएको छु, ब्याङ्कमा जागिर पाउँछ, पाउनुहुन्छ, किन मार्केटिङै हो, हामी त सर्भिस इन्डस्ट्रीको एउटा पार्ट हो होइन, पिपलसँग एकदम राम्रो हुन्छ, तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ। त्यही भएर आफूले जे गर्नु सक्नु हुँदैन त्यहाँ फोकस नगर्नुहोस्, जे गर्नु सक्नुहुन्छ त्यो राम्ररी पढ्नुहोस्। यस, बिबिए, बिबिएस, एमबिए, एमबिएस या एमकम, इकोनोमिक्स त्यो त चाहिन्छ नै ब्याङ्किङमा आउनलाई, because त्यही हो हामीले कामै गर्ने, त्यो चक्लेट बनाउने होइन, हामी त पैसामै उ गर्ने हो, इकोनोमिक्समा काम गर्ने हो, क्रेडिट र डेबिटमा काम गर्ने हो। But my advice to all the youth is look at yourself and see, is this the life I want? Forget the banking career as such. Is this the life I want? किनभने यो career choice after BBA, BBS, MBA गरिसकेपछि it is your life. यहाँ मिडियामा आउनु भएको छ, म ब्याङ्किङमा गएको छु, यसो विचार गर्दाखेरि most of my life is spent in this organization, not with my family, not with my friends, not at home, but in this organization. अब यो ठाउँ, यो काम मलाई राम्रो नलागे, जति पैसा दिए पनि, भिजिटिङ कार्डमा जे डेजिग्नेसन भए पनि खुसी मैले प्राप्त गर्दिनँ यहाँबाट। So please make sure that this is the life that you want, not only your career, because it is going to be your life. And if that is the case, please come. Make sure you are the best in your field, किनभने यहाँ जति कम्पिटिसन कहीँ पनि छैन। र हाम्रो धेरै अधिकांश ब्याङ्कहरूको चाहिँ एउटा फिलोसफी के छ भनेदेखि हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिन्छौँ हामी। त्यही भएर नाबिलमा जागिर खाने हो भने मन्त्रीको फोन होइन, को ब्युरोक्राटको फोन, काका मामा चाचाको फोन नगर्नुहोस्, आफूले राम्ररी पढ्नुहोस्, राम्रो डिभिजन ल्याउनुहोस्, हाम्रो यहाँको प्रोसेसमा राम्ररी थ्रु गर्नुहोस्, ग्रुप डिस्कसनमा राम्ररी कुरा गर्नुहोस्, इन्टरभ्यूमा राम्रो गर्नुहोस्, जागिर पाउनुहुन्छ। र जागिर नपाउँदाखेरि चाहिँ यो विचार गर्नुहोस् कि maybe there were people better than you and that's why you didn't get the job भनेर होइन, and keep trying. But if you are the best that there is, you will definitely get a job in not only Nabil Bank but थुप्रै ब्याङ्कहरू छ। र ब्याङ्कहरूको एउटा त बिजनेस बढिरहेको छ, अर्को पोइन्ट्स अफ रिप्रेजेन्टेसन बढिरहेको छ र सर्भिसेसहरू बढिरहेको छ। त्यो कारणले गर्दाखेरि I think this is an amazing time for young people to come into the banking industry and we look forward to attracting the best talent. आज वित्तीय क्षेत्र नेपालको सबभन्दा राम्रो क्षेत्र किन छ? यो बिल्डिङले गरेर, कम्प्युटरले गरेर होइन, किनकि हामीले सबभन्दा राम्रो नेपाली युवाहरूलाई आकर्षित गरेको छौँ र भोलि पनि हामी राम्रो हुन चाहन्छौँ भने we have to continue to attract the best of Nepali youth.
Definitely यहाँनिर होइन, यो मनी म्यानेजमेन्टमा एकदमै यहाँ चाहिँ प्रो मान्छे हुनुहुन्छ। बाहिर निस्किँदाखेरि कतिको पैसा खर्च गर्दाखेरि म्यानेज गरेर कतिको सोचेर खर्च गर्नुहुन्छ यहाँले छोटो?
Bankers are the worst managers of their own money, I think. And I'm one of those examples. While I may give really good advice and everything of the sort, I myself am not a very good money manager. As I said, I think my personal finances are better managed by my wife than they are managed by me. But yes, we do realize the value of money. ब्याङ्कमा आएपछि के एउटा हुँदो रहेछ भनेदेखि, किनभने हामी ग्राहकहरू, ठुल्ठुलो ग्राहकहरूको पैसासँग होइन, लाखौँ करोडौँको कुरा गर्छौँ, लोनहरूमा अरबौँको कुरा गर्छौँ। अनि त्यसपछि घर जाँदाखेरि हामीले पनि तरकारी किन्दाखेरि त फेरि त्यहाँ बार्गेन गर्छौँ, कहाँ 120 रुपियाँ, म 100भन्दा बढी तिर्दिनँ भनेर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ I think it's a balance bankers have to learn आफ्नो personal finance management, customer finance management and institutional finance management भनेर। In my experience, I found bankers are not usually the best people for their own personal finance management. We're getting better at it, but I still have a long way to go. But I'm again fortunate to have my wife who manages everything for me.
है, लङ वे टु गो भन्नुभयो होइन यहाँले। अनि यति धेरै एचिभमेन्ट गरिसकेको छु, यति हार्डवर्क गरिरहेको छु होइन, आफ्टर सर्टेन टाइम पुगिसकेपछि रिटायरमेन्ट पछि चाहिँ म एउटा रेस्ट गर्छु भन्ने धेरैको धारणा हुन्छ। यहाँको यस्तो धारणा छ कि छैन?
रेस्ट गर्छु भन्दा पनि I'm enjoying myself now itself होइन। इन्जोय गर्ने कुरा हो रेस्ट भन्दा पनि। रेस्ट भनेको के मर्नलाई पर्खिने हो? त्यो त होइन नि होइन। त्यो कारणले I'm enjoying the work that I do right now. Maybe I think after Nabil, maybe not banking, maybe something else. I'm passionate about photography. So maybe I'll go around Nepal taking photographs.
Photography, yes, I know about that.
People say you should join politics. Who knows, maybe I'll join politics. Something or the other. तर म त्यसै घर बसेर चाहिँ अब म कहिले मर्छु भनेर पर्खिनेवाला चाहिँ म छैन। जे गरे पनि I will enjoy myself, जे गरे पनि म खुसी प्राप्त गर्छु त्यसबाट। But yes, after about 30 years in banking, यो अध्याय चाहिँ अब like my daughter finishing school and going to college, मेरो जिन्दगीको पनि अब नयाँ अध्याय, नाबिलको यो स्टिन्ट पछि चाहिँ नयाँ अध्याय सुरु हुन्छ कि जस्तो लाग्छ मलाई।
फोटोग्राफीतिर जान्छ जस्तो छ फोटोग्राफीतिर है। यहाँले फोटोग्राफी पनि यहाँको प्यासन हो होइन, we know about that, everybody know.
Yes,
Anil शाहलाई चिन्ने मान्छेहरूलाई चाहिँ थाहा नै छ यो कुराहरू होइन।
yeah.
यहाँले चाहिँ कतिको कति यो सबै पेन्टिङहरू पनि देखिन्छ, कतिको खर्च गर्नुहुन्छ फोटोग्राफीमा?
ओहो, खर्च होइन, मेरो फोटोग्राफीमा चाहिने एउटा चिज टाइम।
टाइम स्पेन्ड, टाइम कति?
त्यो टाइम चाहिँ छैन मेरो होइन। क्यामेरा छ, लेन्सेसहरू छ, अब गएर फोटो खिच्ने इच्छा छ, तर समय चाहिँ अघि मैले भने नि सदुपयोग गर्नलाई चाहिँ छैन।
लामो समय लिएर पनि जानुभएको छैन यहाँ, सानो सर्ट सर्ट भ्याकेसनहरूमा।
सर्ट सर्ट भेकेसन्समा जाँदाखेरि क्यामेरा बोक्छु, क्यामेराले फोटोजहरू खिच्छु। मैले अघि भने नि समय छैन भन्दाखेरि म के भनिरहेको छु भनेदेखि चाहिँ मेरो समय मैले अरू ठाउँमा सदुपयोग गरिरहेको छु। त्यो कहाँ भन्दाखेरि युवामा। एउटा समय त्यो आउँछ जब कि यो ब्याङ्कबाट या यो युवा मोटिभेसनबाट अलिक कम गरेर चाहिँ म फोटोग्राफीमा अलिक बढी लाग्छु होला। And I'm looking forward to that day, because त्यो हुनुपर्छ कि मान्छेको। मलाई चाहिँ कति मान्छे रिटायर हुने बेलामा डर आएको लाग्छ कि अब यसपछि म के गर्ने त, ब्याङ्कमा छैन भनेदेखि त मेरो त अस्तित्व नै हराउँछ भनेर। त्यो होइन, I'm looking forward to it. ब्याङ्कपछि अर्को केही गरौँला भनेर I'm looking forward to it, and that's how everyone's life should be.
धेरै नै रमाइलो कुराकानी भयो। अब फेरि पनि अर्को एपिसोडमा अझै रमाइलो कुराकानी यहाँहरूको साथ लिएर आउने नै छु। सो यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, please do not forget to like, subscribe and comment. And yes, हाम्रो फ्रन्टलाइन नेपाल चाहिँ यहाँहरूले लाइक गरेर सब्सक्राइब गरिदिनु होला। Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.